तब जति जमारा हामीले राम्रोसँग सकुशल उमार्छौँ, यसले हाम्रो जीवन असाध्यै मौलाउँछ। दुर्गाको स्थापना भइसकेपछि, नवदुर्गा भवानी शक्तिमा आइसकेपछि समाजमा भएका विकृतिहरूलाई पनि उहाँले कुल्चेर समाजलाई अघि बढाइदिनुहुन्छ। घिरौला दिनुहोस्, पाञ्चन पूजा, नवरथामा नवदुर्गाको पूजा, यदि सातौँ पूजा गर्नुभयो भने नवदुर्गा संसारमा तपाईसँग 100% खुसी हुनुहुन्छ। दक्षिणा थोरै भए पनि दक्षिणा दियो भने त्यो व्यक्तिको दक्षिणा दिनु भनेको उनीको आयु वृद्धि गर्नु हो। दक्षिणा हामीले दियौँ भने दक्षिणा दिने साथै उनको आयु वृद्धि हुने रहेछ भक्तजनहरू, ठुलो कुरा रहेछ यो। रङ चाहिँ रातो या सेतो या निलो, यो कुनै पनि यसमा विभेद छैन। तपाईँ रातो रङ लगाउन सक्नुहुन्छ, चामल अक्षता मुस्दाखेरि निलो लगाउन सक्नुहुन्छ या सेतो पनि लगाउन सक्नुहुन्छ। भगवान्ले यसमा छुट्याएको रहेनछ। जय गुरु पशुपतिनाथ, जय दुर्गा माता। आदरणीय भक्तजनहरू, यहाँहरूलाई सदा मैले देशको बारेमा, राजनीतिक अवस्थाको बारेमा र देशमा भइरहेको बिग्रदो अवस्थाको बारेमा सचेत गराउनको लागि मैले सचेतनामूलक सन्देश दिइरहन्थेँ। आज यो नभएर हामी वैदिक सनातनीहरूको महान चाड विजयादशमीको शुभकामनासहित आएको छु। यहाँहरू सम्पूर्णलाई हाम्रो वैदिक सनातनीहरूको चलिरहेको अब भोलि 28 गतेबाट घटस्थापना सुरु हुन्छ, त्यहाँदेखि चलिरहेको 2080 सालको विजयादशमीको शुभकामना, तिहारको शुभकामना र छठ पर्व पनि साथसाथै आउने हुँदा छठ पर्वको पनि शुभकामना सहित यहाँहरूलाई विजयादशमीको बिचमा हामीले मनाउने, वैदिक सनातनीहरूले मनाउने घटस्थापनाको महत्त्व र यसमा नवरथा नवदुर्गाको पूजाको महत्त्व र दशैं बडा दशैंको महत्त्वको बारेमा यहाँहरूलाई ज्ञान दिनेछु। यसैलाई श्रवण गर्नुहोस्। म अघि बढेँ। भक्तजनहरू, हामीले घटस्थापना हामी वैदिक सनातनीहरूले पहिलो चाड भव्य सभ्य र गौरवका साथ मनाउने गर्छौँ, विजयका साथ मनाउने गर्छौँ। त्यो हो बडा दशैं, विजयादशमी, दशैं। यसको सुरुवातीको दिन हामीहरूले वैदिक सनातनीहरूले हाम्रा घर घरमा घटस्थापना, जमारा, घडा, दुर्गा भवानीको पूजासहित, पाञ्चन पूजासहित जमारा स्थापना गरेर त्यसमा माझमा घडा स्थापना गरेर, दियो स्थापना गरेर हामीले घट स्थापना गर्छौँ। यो घट स्थापना हामीले गरिसकेपछि हामी वैदिक सनातनीहरूको घर घरमा शक्ति स्थापना हुन्छ नवदुर्गा भवानीको। यो सुरुवातीमा गर्ने घट स्थापनाको महत्त्व चाहिँ भक्तजनहरू, घट स्थापना गर्यो भने मानिसको जीवन मौलाउँछ र त्यसलाई मानिसको अङ्गरक्षक पनि भनिन्छ। हामीले वैदिक सनातनीहरूले घर घरमा जब घट स्थापना गर्छौँ, नवदुर्गाको शक्ति स्थापना हुन्छ, तब जति जमारा हामीले राम्रोसँग सकुशल उमार्छौँ, यसले हाम्रो जीवन असाध्यै मौलाउँछ, गर्वित बन्छ र हाम्रो वैदिक सनातनीहरूको आफ्नो कुल परम्परा र व्यक्तित्वको ठुलो रक्षा हुन्छ। यो घट स्थापनाको महत्त्व यति छ। अनि यसै बिचमा भक्तजनहरू, हामीले नवदुर्गाको पनि हामी सँगसँगै पूजा गर्छौँ र नवरथामा त्यो 9 दिनको पूजा गर्ने नवरथामा दुर्गा भवानीको पूजाको महत्त्व शास्त्रीय विधान त छ, तर यो चाहिँ आध्यात्मिक विधान अनुसार यसमा हामीले तपस्यामा रहेर खोजमूलक तरिकाले खोज्यौँ र के प्राप्त गऱ्यौँ भने नवरथमा हामीले नवदुर्गाको महत्त्व कसरी प्राप्त गऱ्यौँ भन्दाखेरि भक्तजनहरू, दुर्गालाई महिलासँग जोडेर एउटा शक्ति निर्माण गरिएको रहेछ। नवरथमा हामीले घटस्थापना सुरु गरेपछि नवदुर्गाको पूजा गर्छौँ। त्यो नवदुर्गा भवानीलाई चाहिँ शक्तिको रूपमा महिलासँग जोडेर एउटा शक्ति निर्माण गरिएको रहेछ। त्यसै गरी विश्वको कुनै पनि धर्मावलम्बीहरूको हामी वैदिक सनातनीहरूको जस्तो हाम्रो छोरीचेली महिलालाई हामीले नवदुर्गाको रूपमा मान्छौँ। यस्तो सम्मान अरू धर्ममा पाइँदैन। त्यसैले दुर्गा भवानीलाई महिलासँग जोडेर एउटा शक्ति निर्माण गरिएको हो। ख, समाजमा भएको हेपापनलाई कुल्चेर अघि बढेको। नवदुर्गाको स्थापना भइसकेपछि, नवदुर्गा भवानी शक्तिमा आइसकेपछि समाजमा भएका विकृतिहरूलाई पनि उहाँले कुल्चेर समाजलाई अघि बढाइदिनुहुन्छ। ग, एउटा साहस झल्काएको। ओहो, हामी वैदिक सनातनीहरूको हामी घट स्थापना गर्छौँ, जमारा उमार्छौँ र घर घरमा दीपावली गरेर नवदुर्गा भवानीको पूजाआजा आराधना गरेर तपस्यामा रहेर एउटा साहस झल्काएका हुन्छौँ। घ, दुर्गा भवानीको स्थापना गरेपछि भक्तजनहरू दुर्गा भवानी भन्नुहुन्छ, रगत जस्तै बग्न सक्छु र बगेर सबै अपराधी र दुष्टलाई नाश गर्न सक्छु भनेर उहाँ स्थापित हुनुहुन्छ। दुर्गा भवानीको नवरथमा त्यो ठुलो महत्त्व छ। ङ, दुर्गा पूजाभरि भक्तजनहरू दुर्गा माता चाहिँ स्वयं शिवको कुरा पनि सुन्नुहुन्न, त्यस्तो शक्तिमा रहेर आफ्ना भक्तजनहरूको कुरा बाहेक भगवान शिवको पनि कुरा नसुन्ने गरी शक्तिमा जाग्नुहुन्छ। दुर्गा भवानीको महत्त्व। ङमा यो विजय दशमीको दिन चाहिँ यो नवरथमा भएको विजया दशमीको दिन चाहिँ यो विजयको रूप र सन्देश हो। हामीले नवरथमा नवदुर्गाको पूजा गर्दाखेरि अष्टमी, कालरात्रि, नवमीमा जसरी हामीले विभिन्न किसिमका पूजाआजा गर्छौँ, शास्त्रीय मान्यता छ, त्यसलाई साथमा लैजानु होला। यहाँहरूलाई नवरथको पूजा गर्दाखेरि बलि दिनुपर्छ भन्ने अनिवार्य शास्त्र विधि पनि वास्तवमा छैन। सात्विक पूजा गर्नुहोस्, नरिवल दिनुहोस्, कोविन्डो दिनुहोस्, घिरौला दिनुहोस्, पाञ्चन पूजा नवरथमा नवदुर्गाको पूजा यदि सात्विक पूजा गर्नुभयो भने नवदुर्गा संसारमा तपाईँसँग 100% खुसी हुनुहुन्छ। भक्तजनहरू, यो पूजाको विधि तयार गर्नुहोस्। हामीले घट स्थापना गऱ्यौँ भने हामीले के ज्ञान पायौँ भने वैदिक सनातनहरूले घर घरमा घट स्थापना गऱ्यौँ र जमरा स्थापना गऱ्यौँ भने हाम्रो सन्ततिको र हाम्रो जीवन मौलाउँछ, असाध्यै यसको महत्त्व छ। र त्यसैमा नवदुर्गाको पूजाआजा दीपावली आराधना गऱ्यौँ भने मैले अघि नै बताइसकेँ कि नवरथमा हामीले ठुलो शक्ति एउटा स्थापना गर्छौँ, आर्जन गर्छौँ र हाम्रा सन्ततिहरू, हाम्रा कुलपितृ खुसी रहनेछन् र हाम्रो आफ्नो समाजमा, देशमा हाम्रा सन्ततिहरूले नाम राख्न सक्छन्। हाम्रा सन्ततिहरूको र आफ्नो इज्जत बढ्नेछ, घरको इज्जत बढ्नेछ र समाजमा हामी खुसी र शान्तिपूर्वक हाम्रा सन्ततिसहित हामी हाम्रा समाज जिउन सक्छौँ र शान्तसँग हामी आफ्नो जीवन पद्धति चलाउन सक्छौँ। भक्तजनहरू, यसै गरी मैले बताएँ घट स्थापनाको महत्त्व र दोस्रो नवरथमा नवदुर्गा भवानीको पूजाको महत्त्व। अब त्यसै गरी भक्तजनहरू, हाम्रो लगत्तै नवदुर्गाको लगत्तै दशमी आउँछ। अब दशैंको महत्त्व, अब दशैंको महत्त्व केलाई भनिएको रहेछ भने दशैंको महत्त्व भनेको दशैं भनेको मेलमिलापको, आफ्नो देशमा गरिने मेलमिलापको मुख्य अङ्ग रहेछ। दशैं भनेको मेलमिलाप आफ्नो देशको लागि। हाम्रो देशमा दशैं मानेपछि हामी हाम्रो प्रत्येक मनुष्यहरूमा मेलमिलापको ठुलो माहौल खडा हुन्छ भक्तजनहरू। र दशैं, विजयादशमी, दशैंको महत्त्व एक नम्बरमा भक्तजनहरू दाजुभाइको रिस हटाई एकतामा ल्याउने कार्य हुन्छ। किनभने हामीले दशैंमा टीका ग्रहण गर्दाखेरि आफूभन्दा अग्रज ठुलाबडाको हामीले आशीर्वाद लिनुपर्छ। त्यसकारण हामी मान्नुपर्छ, मान्यजनसँग मान्नुपर्छ। यो हाम्रो गौरवको कुरा हो, हामी गर्व गर्छौँ यसलाई। यसरी मान्नुपर्दा भाइले दाजुकोमा जाने, भाउजूकोमा जाने, बुवाकोमा जाने, आमाकोमा जाने, अरू इष्टमित्रकोमा जाने, मान्यजनकोमा जाने र आशीर्वाद ग्रहण गर्ने। यो आशीर्वाद ग्रहण गर्दाखेरि दाजुभाइको रिस हटाई एकतामा ल्याउने ठुलो कार्य हुन्छ भक्तजनहरू।
र भक्तजनहरू, हामीले 2 नम्बरमा के ल्याएका छौँ कोसेली भने टीका लगाई, जसमा जसलाई पनि टीका लगाउँदाखेरि खाली हात दिनु नहुने रहेछ भक्तजनहरू। छोरा पर्ने छोरा, भतिजा, भान्जा, ज्वाइँ या चेलीबेटी, जो कसैलाई हामीले टीका ग्रहण गर्दा टीका प्रसाद लगाइदिँदाखेरि हामीले दक्षिणा थोरै भए पनि दक्षिणा दियो भने त्यो व्यक्तिको दक्षिणा दिनु भनेको उनीको आयु वृद्धि गर्नु हो। दक्षिणा हामीले दियौँ भने दक्षिणा दिने साथै उनको आयु वृद्धि हुने रहेछ भक्तजनहरू। ठुलो कुरा रहेछ यो। त्यसकारण हामीले छोरी चेलीलाई मात्रै दक्षिणा दिने गर्छौँ, छोरालाई नदिने गर्छौँ, तर छोराहरूलाई पनि दक्षिणा दिने गर्यो भने आयु वृद्धि हुने रहेछ। त्यसै गरी नम्बर 3 मा भक्तजनहरू, दशैंले चेलीलाई माइती घर ल्याउँछ र चेलीको महत्त्व बढाउँछ। प्रत्येक चेलीहरू माइती जानुपर्ने हुन्छ र चेलीको महत्त्व बढाउँछ। 4, दशैंमा त्यो घरमा भक्तजनहरू एउटा के चाहिँ भनिएको रहेछ भने हामीले वैदिक सनातनीहरूले महिलालाई, चेलीलाई हामीले दुर्गा माताको, दुर्गा भवानीको रूपमा हामीले मान्दै आएका छौँ। गर्वको कुरा हो। र के चाहिँ भनिएको रहेछ भने दशैंमा यदि कसैको घरमा महिला छैनन् भने, आमा या दिदीबहिनी या छोरीचेली या श्रीमती छैनन् भने त्यो घरमा दशैं नौदुर्गाको दशैं नमान्दा उत्तम जस्तो देखाइएको रहेछ। किनभने नौदुर्गाको पूजा गर्दा घरमा महिला छैनन् भने, पुरुष मात्रै एक्लै छ भने त्यहाँ नौदुर्गा भवानी हुन्नन्, प्रसन्न नहुने रहेछन्। यो चाहिँ अलिकति हामीलाई पनि आश्चर्य लागेको छ। त्यसकारण हामीले हाम्रो समाजले भवानी, दुर्गा भवानीको सरह हाम्रा महिलाहरूलाई हामीले त्यो दाँजोमा हेरेका रहेछौँ। नम्बर 5, रिस राग हटाई शान्त ल्याउँछ, देशैभरि देशलाई झुक्न दिँदैन। एकदम आफ्नो देशलाई हामीले नौरथामा देशभरि बडा दशैं जति भव्य सभ्यका साथ मनाउँछौँ, आफ्नो देशलाई विश्वमा झुक्न नदिएर एकदमै साहसिक बनाएर चिनाउने रहेछ। नम्बर 6, देशलाई झुक्न दिँदैन र देशलाई शान्त वातावरणमा ल्याउँछ। नम्बर 7, पारिवारिक रिस राग हटाई एकतामा ल्याउँछ। दशैं मानिसकेपछि शत्रुता छोडेर, रिस राग छोडेर आफन्तमा सबै घुलमिल भइन्छ, छोरी चेली माइत आइन्छ, इष्टमित्र मान्यजनसँग भेट्न गइन्छ। यसले रिस राग द्वेष ईर्ष्या सबै हटाएर शान्तिको मार्गमा ल्याउँछ। र विशेष भक्तजनहरू, दशैंको महत्त्व त यहाँहरूलाई मैले जानकार गराएँ। यो यसको स्रोत हो, आध्यात्मिक शक्तिको स्रोत हो। र विशेष तपाईहरूले विजयादशमी दशमीको दिनमा टीका ग्रहण गराउँदा, टीका लगाइदिँदाखेरि यसको विशेष महत्त्व के रहेछ भने वास्तवमा निधारमा टीका लगाउँदाखेरि हामीले टीका सुरु गरेपछि आशीर्वाद दिन सुरु गर्नुपर्ने रहेछ। र यो टीका ग्रहण गर्दाखेरि कुनै कलरको पनि रङ चाहिँ रातो या सेतो या निलो, यो कुनै पनि यसमा विभेद छैन। तपाईँ रातो रङ लगाउन सक्नुहुन्छ, चामल अक्षता मुछ्दाखेरि निलो लगाउन सक्नुहुन्छ या सेतो पनि लगाउन सक्नुहुन्छ। भगवान्ले यसमा छुट्याएको रहेनछ। यसमा के चाहिँ भनिएको रहेछ भने हाम्रा केही विद्वान वर्गहरू र केही ठाउँमा चलाइएको के छ भने माझमा अलिकति मात्रै टीका लगाउने रहेछ। यसले पुरा दशैंको नौरथाको घटस्थापनाको सम्पूर्ण आशीर्वाद प्राप्त नहुने रहेछ। त्यसकारण टीका निधारभरि लगाउँदाखेरि पूर्ण आशीर्वाद प्राप्त हुँदो रहेछ। टीका निधारभरि लगाउनुहोला, अलिकति बिचमा मात्रै आफूलाई यो पराईको इसारामा अथवा अरूको नक्कलमा आफ्नो संस्कारलाई नछोट्याउनु होला। टीका निधारभरि लगाउँदाखेरि यसको आशीर्वाद प्रशस्त हुनेछ। भक्तजनहरू, यहाँहरूलाई मैले आफूले ध्यानबाट प्राप्त गरेको ज्ञानको जुन सन्देश दिन पाएँ, आफैलाई गर्व लाग्यो। र तपाईहरूको यो 2080 साल सालभरिको परिवारमा सालभरि तपाईलाई नवदुर्गा भवानीले सुख शान्ति र समृद्धि ल्याउन् भन्ने कामना गर्छु। र भक्तजनहरू, मैले विविध कुरामा विविध जानकारी समाजलाई दिँदै आएँ, तर धेरै दर्शकहरूको, धेरै श्रोताहरूको, धेरै भक्तजनहरूको गुनासो के भयो भने गुरुको व्यक्तिगत केही कुराहरू बताइदिनु भए र फोन नम्बर दिनुभए र गुरुको उद्देश्य अलिकति बताइदिनु भए, चर्चा गरिदिनु भए हामी खुसी हुने थियौँ भन्ने केही गुनासो आएको कारणले म थोरै मेरो आफ्नो व्यक्तिगत थोरै जानकारी दिन चाहन्छु। भक्तजनहरू, मेरो जन्मस्थान दोलखा जिल्ला कालिन्चोक, हाल कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 लप्से टोलमा हो, जहाँ श्री जल्पाश्वरी प्रावि थियो। मैले त्यही श्री जल्पाश्वरी प्राविमा कख पढेको सुरु गरेको हो। त्यही श्री जल्पाश्वरी प्रावि अहिले उच्च मावि भइसकेको छ। त्यो मेरो जन्मस्थान लप्से टोल हो। मेरो स्वर्गीय पिता कमानध्वज पाण्डे र माता लोककुमारी पाण्डेको अहिलेको लागि म कान्छो पुत्र छु। मभन्दा मुनि अर्को भाइ थियो, भाइ अहिले हामी माझमा छैन। र मेरो उद्देश्य, मेरो पिता स्वर्गीय पिताको उद्देश्य, मेरो स्वर्गीय पिताले श्री जल्पाश्वरी प्राविमा धेरै सामाजिक कार्य गर्नुभयो, त्यो स्कुललाई फुलाउन र फलाउनको लागि। र उहाँको सन्देश थियो, समाजमा हामीले स्कुलको लागि या मठ मन्दिरको लागि र समाजको लागि केही योगदान दिनुपर्छ, अनि मात्रै हामीसँग ईश्वर खुसी हुनेछन्, समाज खुसी हुनेछन् र हामी पनि सुख शान्तिसँग जिउनेछौँ। यही नै हाम्रो मनुष्यको लक्ष्य हो भन्ने मेरो स्वर्गीय पिता कमनध्वज पाण्डेको उद्देश्य अनुसार मैले अहिले पछि ध्यान प्राप्त गरिसकेपछि मैले एउटा आश्रम निर्माण गर्ने उद्देश्य बोकेको थिएँ। त्यो सुरुवाती आश्रम कहाँ निर्माण गर्ने भनेर खोज्दा मेरो स्वर्गीय पिता कमानध्वज पाण्डेले हामीलाई आश्रम बनाउनको लागि त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक ध्यान केन्द्र, आध्यात्मिक धाम निर्माणको लागि त्यही लप्से टोल श्री जल्पाश्वरी प्रावि उच्च माविको प्राङ्गणभन्दा त्यसैको आडमा तल हाम्रो व्यक्तिगत जङ्गल छ। उहाँले त्यो जङ्गलमा आवश्यकता अनुसार जग्गा दान दिनुभएको छ। त्यसै जङ्गलमा हामीले त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक धाम निर्माण गर्नको लागि डिपिआर गरिसकेका छौँ। त्यहाँ एसियाकै सुन्दर आश्रम, जहाँ चाहिँ भारद्वाज ऋषिले सुरुमा सत्ययुगमा कसरी आश्रम सञ्चालन गर्नुभएको थियो भन्ने झल्काउने उद्देश्यका साथ त्यहाँ निर्माण गर्न गइराखेको छौँ। त्यो आश्रम निर्माण गर्दाखेरि यहाँहरूलाई केही सुझाव, सल्लाह र केही आश्रम निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने नम्बर छ 9843143638। यो नम्बरमा सम्पर्क गरेर पुरा जानकारी लिन सक्नुहुन्छ। मेरो यही उद्देश्य जीवन मैले धार्मिक शुद्धिकरण र धार्मिक शुद्धिकरण गरेर र धार्मिक ज्ञान दिएर नै आश्रम निर्माण गरेर आश्रममा चाहिँ गुरुकुल सेवा सुरु गर्ने, गौ सेवा सुरु गर्ने र आश्रमको पद्धतिको बारेमा विश्वलाई सन्देश दिने उद्देश्यका साथ मेरो जीवन यसरी भगवान शिवसँग मैले अर्पण गरेको छु। यसरी नै यहाँहरूसँग प्रत्येक दिन, प्रत्येक वर्ष, प्रत्येक महिना सन्देशमूलक का साथ यहाँहरू माझ उपस्थित हुन पाइराखेको छु। म मेरो मातापितालाई, जन्म दिने मातापितालाई दण्डवत गर्छु, प्रणाम गर्छु, कारण उहाँहरूले देखाइदिएको जन्ममा मलाई जन्म दिनुभयो, यो मेरो जन्म सफल होस् र मेरो स्वर्गीय पिताको उद्देश्य पुरा गर्न सकौँ आश्रम निर्माण गरेर। यही उद्देश्यका साथ यहाँहरूसँग म बिदा हुन चाहन्छु र यहाँहरूसँग म सधैँ खुसी छु र मेरो मातापितासँग र भगवान् पशुपतिनाथसँग म सधैँ खुसी छु, किनभने मैले समाजमा यस्तै यहाँहरूसँग उपस्थित हुन पाएको छु। मसँग अरू केही छैन, मसँग भक्तहरू, श्रोताहरू र ज्ञानी पुरुषहरू र समाज, नेपाली समाज, वैदिक सनातनी समाज मसँग छन्। यसैमा खुसी हुँदै तपाईँहरूलाई विजयादशमीको फेरि पनि शुभकामना दिँदै, तिहारको भाइटिकाको शुभकामना दिँदै र छठ पर्वको शुभकामना दिँदै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।